गुड मर्निङ मेरो सबै भ्युवर्सहरूलाई। आज चाहिँ मलाई चियासँग चाहिँ बिहान बिहानै चियासँग बिस्किटै खानु मन परेन नि त। अन्त आज चाहिँ मलाई आँटाको पकौडा चाहिँ साह्रै खानु मन लाग्यो बिहान बिहानै हो। अन्त पहिला हाम्रो आमाले चाहिँ सानोमा चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ आमाले बनाएर बेच्नुहुन्थ्यो नि त आँटाको पकौडा। अन्त मलाई चाहिँ एकदम मन पर्थ्यो, कस्तो मन पर्थ्यो। फेरि आमाले चाहिँ त्यो बेच्नु लागि चाहिँ अब धेरै दिनुहुन्थेन नि त हामीलाई चाहिँ हो। अन्त त्यहाँदेखि चाहिँ एक दुईवटा मात्रै दिनुहुन्थ्यो। अन्त बिक्री भएर चाहिँ उब्रेको चाहिँ हामीलाई खानु दिनुहुन्थ्यो नि त। अन्त आज चाहिँ यसो आमाको पनि याद आएर है, अन्त आमाले पकाएर यसो बेच्नुहुन्थ्यो, हामीलाई पनि दिनुहुन्थ्यो होइन। त्यही यसो आज खानु मन पऱ्यो पनि, आमाको पनि यसो याद आयो है, कति बिस्किट र चिया मात्रै खानु भनेर नि आज चाहिँ यसो आँटाको पकौडा बनाएको। तपाईँहरूलाई पनि आँटाको पकौडा कस्तो लाग्छ हो? मलाई त धेरै मनपर्छ, मलाई त पुरा मनपर्छ आँटाको पकौडा चाहिँ, एकदमै बेसी मनपर्छ। म चाहिँ आँटाको पकौडा बनाउँदाखेरि चाहिँ आँटाको पकौडामा चाहिँ म के के एड गर्छु भन्दाखेरि चाहिँ अब कतिजनालाई चाहिँ याद छ होइन, याद नहुनेलाई चाहिँ यसो रेसिपी सेयर गरेको मैले है। अनि म चाहिँ यसमा के के एड गर्छु भने चाहिँ सुगर है, अन्त कम्ती नुन, त्यहाँदेखि चाहिँ बेकिङ छ भने बेकिङ हाल्दा पनि हुन्छ। आज चाहिँ मलाई बजार जानु अल्छी लाग्यो हो, त्यही भएर मैले बेकिङहरू ल्याइनँ। अनि मैले चाहिँ चिनी नुन मात्रै हालेर चाहिँ पकौडा बनाउँदैछु आँटाको। तपाईँहरूले पनि टेस्ट गर्नुहोस्, धेरै मिठो हुन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है? कतिजनाले टेस्ट गर्नु भएको छ, कतिजनाले टेस्ट गर्नु भएको छैन होइन। मलाई चाहिँ एकदम मनपर्छ। हाम्रो आमाले चाहिँ प्रायः सानो हुँदाखेरि, हामी सानो सानो हुँदाखेरि बनाएर बेच्नुहुन्थ्यो नि त आँटाको पकौडा। अन्त मलाई चाहिँ कस्तो मिठो लाग्ने, अन्त त्यही भएर अहिलेसम्म धेरै मनपर्छ क्या। अन्त फेरि ठिक्कै यहाँ बजार पनि गएको, अर्ग्यानिक सब्जीहरू आइपुगेछ हाम्रो, छिटो किनेर ल्याएको। यहाँ भ्यान्टा, ए के भन्छ यसलाई, बैगुन, अन्त यहाँ चाहिँ बस्तीको टमाटर, गुरुबे, बिँ, साग, निङ्रो आएछ अर्ग्यानिक हो। हाम्रो चाहिँ बजारमा Tuesday, Wednesday, Thursday, Friday, Saturday जहिले मन पर्यो हाम्रो बजारमा चाहिँ आउँछ अर्ग्यानिक सब्जीहरू, दामी दामी आउँछ हो। फ्रेस फ्रेस प्योर अर्ग्यानिकहरू हामी खानु पाउँछौँ, खुसी लाग्छ आफूलाई। तेल त पुरा हिट भइसक्यो, आम्माम, पुरा डढ्यो मेरो पकौडा। ए, यहाँ छ, पुरा डढेछ। आयो, अलिक ग्यास डिम गरेर बनाउँदैछु अब चाहिँ, अलिक डढेछ कि। आमाले त कस्तो दामी बनाउनुहुन्थ्यो हो, आमाको हातको जस्तो मिठो त कहाँ हुन्छ हामीले बनाएको। आमाको हातको त अर्कै टेस्ट हुन्छ नि है। नमिठो सब्जी पनि मिठो हुन्छ आमाको हातको त। अब चाहिँ यहाँ रातो रातो भएछ पकौडा हो, अब चाहिँ पाक्न आँट्यो। अब यसलाई अझै रातो बनाउँछु। मलाई चाहिँ त्यस्तो यत्तिको चाहिँ मन पर्दैन कि, निकै अब अलिक हल्का डढेको, हल्का रातो रातो हुन्छ नि, त्यत्तिको मनपर्छ मलाई। अब चाहिँ रातो रातो भइसक्यो, अब यसलाई चाहिँ निकालिदिन्छु। मजाको रातो रातो भइसक्यो, त्यो सेतो सेतो फेरि मन नै पर्दैन मलाई हो, त्यही भएर अब चाहिँ निकालिदिन्छु। बिहान बिहानै ओइली चिज यसरी खायो भने त के भन्नु, के गर्नु, मुखले माग्छ। एक दुईवटा एक दुईवटा खाँदा खाँदा टेस्ट गर्दा गर्दा त ऊ सबै खाली भएछ। यता मेरो चिया पनि रेडी भयो हो। अन्त चिया चाहिँ मेरो चाहिँ गोर्खे स्टाइल छ खुवाइ फेरि हो। कम्तीले चाहिँ मेरो फेरि घाँटी भिज्दैन, त्यही भएर चाहिँ म चाहिँ एकदम भोरी खान्छु, मिठो बनाउँछु, बाक्लो हो, एकदम बाक्लो हुनुपर्छ मलाई चाहिँ। यता पकौडा हो। अब चाहिँ म स्टार्ट गर्छु खानु। दामी रहेछ। मलाई चाहिँ फेरि चिया चाहिँ नि त्यो कालो कलर हुन्छ नि, त्यस्तो चाहिँ मनै पर्दैन। एकदम बाक्लो दुध हालेर चाहिँ, दुध चाहिँ बाक्लो हालेर चाहिँ खानु मनपर्छ। फेरि खुवाइ पनि मेरो गोर्खे स्टाइल छ चिया हो, तर बाक्लो चाहिँ बाक्लो बनाउँछु। दामी रहेछ पकौडा। मलाई चाहिँ पुरा मनपर्छ गाइस आँटाको पकौडा, एकदम मनपर्छ। निकै बनाएको थियो, पोल्दै एक एकवटा टिप्दै खाँदै गर्दा त निकै पो सकिसकेछ। तातो छ।
राम्रो रहेछ। हजुरहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ आँटाको पकौडा। सो अहिलेको भिडियो यति नै। Thank you so much for watching. Bye. Have a great day.